नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो भाइलाई बचाउने कोसिस गरिदिनु होला। पैसा त छँदै छैन मसँग, जम्मै 200 रुपियाँ बोकेर आयो हो अघि कोठाबाट, 120 पठाओले लिइसक्यो, 80 रुपियाँ चाहिँ खल्तीमा थियो। त्यो गर्दै गर्दा अहिले पनि उता मेडिकलमा चाहिँ क्रेडिटमा चलाइरहेछ मेडिसिनहरू। मलाई चाहिँ एक्कासी यो घटना भइसकेपछि पुलिसले चाहिँ 2:30 बजे मलाई इन्फर्म दियो, तपाईँको भाइलाई बर्न भएको छ, वीर हस्पिटलमा आउनुहोस् भन्यो। दुई चारवटा शब्द चाहिँ बोल्यो, अनि दाजु मम्मी बाबालाई चाहिँ राम्रो गर्नु, अनि म यो सब कारण गर्ने भएको चाहिँ महानगर ट्राफिकले गर्दा हो भन्यो। अनि त्यसपछि फेरि उसले केही बोल्न सकेन। मुगुको जग्गा लाल पूर्जा धरौटी राखेर पनि बाइक किस्ताबन्दी निकालेको थियो, 3 महिना भयो। अब त्यही किस्ताबन्दीको बाइकलाई आज यस्तो गरे अहिले महानगरले गर्दा भए हो। अनि मलाई यति गरुन्जेलसम्म पनि मलाई रोक्न उ गर्ने केही प्रोसेस थियो होला, तर उसले के त्यस्तो केही पनि भएन, आफै भित्रभित्र लुक्न थाले, कुद्न थाले भनेर।